यो हाम्रो ल आज हाम्रो यो बाटोको मर्मत गरिँदैछ। एकदम जनश्रमदानबाट भाइहरूको पहलले, भाइहरू युवा भाइहरूले यहाँ साह्रै नै भएन भनेर यहाँ अब आज एकदम यो ट्र्याक्टर यहाँ काठ निकासी गर्ने ठेकेदार साहबहरूलाई भन्दा पनि पत्याएनन्। तर यहाँ अब यहाँका बासिन्दाहरूले, यहाँका स्थानीय युवा बुढा आमा दिदीबहिनीहरू, भाइबहिनी, शिक्षक कर्मचारी सबै मिलेर यहाँ आज निकै राम्रो तरिकाले नाली खन्ने काम हुँदैछ। यो हाम्रो चुमाराङको बिचटोल सबैभन्दा मुटुमा पर्छ। यहाँ गाडी रोक्यो भने तल र माथि हुन्छ, तलतिरको मान्छेलाई गाह्रो। त्यसो भएको कारणले यहाँ अब ल आज चट्टसँगले यहाँ बनाइँदैछ। सबै हाम्रा चुमाराङवासीदेखि लिएर सबै टाकटुक तल माथि सबैले यहाँ बनाउने कार्य हुँदैछ। म पनि भर्खर भर्खर विद्यालयको एक्जाम सकेर आइपुगेँ, किनभने अब सहभागी हुनै पर्यो। अब त्यसो भएको कारणले यहाँ अब ल कुलो यसरी बनाइँदैछ। अब यो सबैभन्दा बिग्रेको छ यो काठ ठेकदारहरूले गर्दा हो। के गर्नु त अब नदिउ, अब उहाँहरूले पनि अब सबै कुराहरू गर्नुभएको छ। उहाँहरूले पनि वडा पालिकातिर राजस्व तिरेका छन्। अब नदिउ भने, तर अब उहाँहरू फेरि अब यस्तो पानी पर्दा चाहिँ नचलाइदिउँ है भन्दाखेरि पनि चलाइदिइहाल्नुहुन्छ। अनि त्यसो भएको कारणले उहाँहरू पनि समस्या, केही दिन चाहिँ उहाँहरूको पनि अब यहाँ रोकिने भयो यहाँ भन्ने कुरा गर्दै यहाँ युवा भाइहरूले को पहलमा आज विशेष गरी नाली खन्ने काम गरिँदैछ। ल ल है, यो मेरो बेल्चा हो। ल ल ल है, हाम्रो आयो है। ल कति बजीदेखि रामभाइ थाल्नुभयो त यहाँ हाम्रो?
आज काका यो हाम्रो चाहिँ 11 बजीदेखि सुरु गरेका छौँ।
ल 11 बजे।
यो चाहिँ विगत लामो समयदेखि हाम्रो चुमाराङ माथिल्लो खण्ड वालिङ्गे साइला काकाहरूको घरमुनि चाहिँ एकदमै बाटो जति पनि यो दलदलले गर्दा बिग्रिरहेको कारणले गर्दाखेरि आज चाहिँ तपाईँ हामी सबैको
ल हो हजुर, हो फेरि हो पहलमा हजुर,
पहलमा चाहिँ यो निर्माण गरौँ, यसलाई चाहिँ यसको चाहिँ माटो पुरेर चाहिँ ढल चाहिँ एकातिर निकास गरौँ भन्ने चाहिँ हिसाबले चाहिँ हाम्रो स्थानीयवासी सबै सरकारवालाहरू चाहिँ जम्मा भएका छौँ काका।
हजुर। ल ल धन्यवाद भाइहरूको। अब जे होस् विशेष युवा भाइहरूको पहलमा होइन आज यहाँ हाम्रो ठुलो अब नाली खन्ने काम भइरहेको छ।
हजुर काका।
के गर्नु त अब वर्षाको याममा अब ट्र्याक्टर नचलाऊ भने चलाइहाल्नुहुन्छ सबैले है, समस्या। ल ल यता हेर्नुहोस्। ल हाम्रो जनश्रमदान भनेको यहाँदेखि हुँदैन। ल ल वीरकर सरको भनाइ केही छ यसको बारे? हजुर, कसरी यो बाटो बिग्रियो हौ? कसरी बाटो बिग्रियो हौ?
बिग्रिरहेछ, कसरी बिग्रियो भन्नु,
अब यो कसरी हामीलाई अब अलिकति राम्रो बनाएर लाने?
सबैले देखेकै छ कसरी बिग्रियो भनेर।
हजुर चिनेका छौँ होइन। विशेष गरी चाहिँ यो केले बिगारेछ, के कामले गर्दा?
बिग्रियो बाटो,
विशेष गरी चाहिँ यहाँ अब मुढा ठेकेदारहरूले गर्दा यस्तो भएको हो कि जस्तो सबैले भन्छन् हो।
होइन, विकाससँगै विनाश पनि हुन्छ, यो हामीले यथावत थाहा भएकै कुरा हो।
हजुर
तर जस अब हाम्रो यो मुढालाई चाहिँ निकास गर्ने साथीहरूले चाहिँ अलिकति समयमै नगरिदिएको कारण हो कि भन्ने पनि एउटा मेन चाहिँ एउटा यसको जडी देखिन्छ एउटा चाहिँ त्यो एउटा त्यही हो होइन, त्यही देखिन्छ एउटा चाहिँ ठिकै छ।
हो त्यही त हो, त्यही हो, त्यही हो, हो जरी त त्यही हो।
त्यसलाई पनि हामीले मध्यनजर गरेर हामी युवा सचेत छौँ भनेर चाहिँ हामी चुमाराङवासी पेमाहाङ लगायत सम्पूर्ण यो बाटोलाई चाहिँ अब उपभोग गर्ने हामी उपभोक्तासम्म चाहिँ सचेत भएर चाहिँ हामीले चाहिँ आफ्नै बाटो आफै निर्माण गर्नुपर्छ भन्ने कुराले चाहिँ हामीले चाहिँ अगाडि चाहिँ लागि परेका छौँ काका।
हामीले नकारात्मक सोचेका छौँ न होइन। सबै उपभोक्ताहरूले होइन हो। ठिक छ, ठिक छ भाइ, यो एकदम सही कुरो हो, राम्रो कुरो हो। ल आइन्दा हामीहरूले कसरी बाटोलाई संरक्षण गर्ने होइन भन्ने कुरातिर पनि लाग्नुपर्छ।
हजुर
बर्सातमा अलिकति धेरै पानी पर्दछ, अब ट्र्याक्टरहरूले चाहिँ अब अलिकति पानी पर्दछ यहाँ जान दिनु हुँदैन जस्तो छ होइन।
हजुर काका, अब जस लोड गाडी चाहिँ अब केही हाम्रो उपभोग्य सामान र हामीले यातायातमा आफूले जस मानिसले ओसार पसार गर्ने यातायात बाहेक अरू साधनलाई चाहिँ अहिले चाहिँ प्रतिबन्ध गरौँ भन्ने पनि हाम्रो माग छ होइन।
अलिकति मिलाएर। हजुर। हो। हो, त्यो त एकदम एकदम सही कुरो।
युवा छोरी सचेत हुनुपर्छ।
एम्बुलेन्स आउनुपर्छ,
हो।
एम्बुलेन्स र खाद्यान्नको सामान र
हो।
खाद्यान्न सामान त्यो सानो गाडीहरू त आउनुपर्छ।
हामीले उपभोग गर्नुपर्ने एउटा उपभोग हामीले गर्नुपर्ने गाडी आवाजाहाजको लागि, सुविधाको लागि, सहरसम्म जानको
हो।
बिमारी अब
लागि चाहिँ हामीले
हो त।
लिएर
युज गरौँ, नत्र भए अब अरू सामानलाई अरू गाडीले चाहिँ प्रतिबन्ध केही समय गरौँ भन्ने चाहिँ हाम्रो निर्णय हो, निर्णय पनि हुनेछ हाम्रो भरै।
हो। हो, एकदम एकदम। यो त निर्णय एकदम गर्नु पऱ्यो। यसरी हामीले मिहिनेतका साथ काम गरेर फेरि भोलि नै यो बाटो बिग्रियो भने समस्या हुन्छ।
हजुर।
अब अस्ति नै भर्खरको घटना हो होइन, चट्याङ पीडित हाम्रो तलको अब एक पखालाको अब भाइलाई अब कस्तो, अब यहाँदेखि अब गाडी छिर्नु नसकेर परदेखि घुमेर गएको हो।
तर त्यस होइन, त्यही हो।
अझै त्यो कारणले पनि यो अलिकति मान्छेको चेतनामाथि उक्सिनुपर्छ भन्ने कुरो हो। ल।
जे होस् म हामी भन्छौँ होइन, एउटा दिग छोडेर अर्को बाटो दिग बनाउँदैछौँ भनेर चाहिँ हामी यस चुमाराङवासीलाई र सबमा चलोस् भनेर चाहिँ हामी यस्तो गरिरहेको
तर हामी चुमाराङवासी चाहिँ यति धेरै सचेत रहेछौँ कि म चाहिँ एउटा कुरा भन्न चाहन्छु।
हो।
हिजो मेरो 10-15 मिनटको मेरो समीक्षा एउटा मेरो माइन्डले एउटा डिजाइन गरेको एउटा डिजाइनले गर्दाखेरि यति धेरै चाहिँ मेरो एकलौटी नै भन्नुपर्छ, किनकि मैले लोक सरलाई कल गरेँ, यता हाम्रो मासतिर हाम्रो अध्यक्षज्यू गोपाल काकालाई मैले फोन गरेँ र जो चाहिँ 10 मिनटमा बनेको एउटा डिजाइन हो यो चाहिँ एकदम यसलाई चाहिँ म आफूलाई पनि र हाम्रो गाउँलेहरू सचेत हुनुहुन्छ भन्ने कुरा चाहिँ एकदम म ढुक्क छु काका।
हो। हो त। हो हो। त्यही त। हो, त्यही त। हो हो हो, म पनि एकदम।
धन्यवाद काका।
ल धन्यवाद।
दाजु है।
ल अब यता पनि अलिकति अवलोकन गरौँ न, त्यस पछाडि म नै लाग्दैछु घनीभूत तरिकाले। हेर हाम्रा आमाहरू, हाम्रा चेलीबेटीहरू यसरी लाग्नु भएको छ, के गर्नु यस्तै छ। ल हेर्नुहोस् है बाटो यस्तो। ल आमामामा। सञ्जय भाइ त्यहाँको भन्दा यता माथिको निकाल्दा भइ हुन्छ होला हौ।
अरुण
यताको निकाल्दा त्यो अटिहाल्छ होला।
भान्जा,
ल ल यस्तो छ है हाम्रो ल बाटो।
अरुण भान्जा, मे हेर्न यो आम फोन मे हेर्न लगाइले नेटवर्क आएको।
ल
आउनुपर्छ त्यहाँ बेलुका।
ल हाम्रो काकी आमाहरू हेर, यस्ता बुढी मान्छेहरू लाग्नु भएको छ। हाम्रो छनाहरू हेर्नुहोस् है। ल के गर्नु।